Hello, this is actor Aashma DC and you're watching thecinematimes.com.
असर यतिखेर मम्मीको फेरि आँसु झर्नेछ। धेरै धेरै धन्यवाद यहाँलाई, thank you so much. आसन ग्रहणका लागि म यहाँलाई आग्रह गर्छु। अब उहाँका लागि खादा कसले लगाइदिने, उहाँलाई कसले सम्मान गर्ने भन्ने कुरा हो। यो मम्मीको तर्फबाट सृष्टिजीको मम्मीले तपाईँलाई सम्मान स्वरूप खादा लगाइदिनुहुन्छ। तपाईँको सोच, निकेशजीको सपना, मेहनत पर्दामा पनि सशक्त रूपमा आओस्। धेरै धेरै शुभकामना। र वीर विक्रम एउटा रमाइलो मसलेदार अर्ग्यानिक नेपाली चलचित्र बनेको छ। धेरै धेरै बधाई, धन्यवाद। र त्यस्तै गरी सङ्गीतकारमा हुनुहुन्छ चलचित्र वीर विक्रम सजिएको छ र वीर विक्रम भदौ 3 मा प्रदर्शन हुँदैछ। हरि लम्साल अर्को सशक्त युवा सङ्गीतकार। दुवै सङ्गीतकारको एउटा विशेषता, सङ्गीत मात्र गर्ने होइन, मिठो गाउने पनि, दुवै गायक, प्रतिभाशाली गायक पनि। दिदीले सधैँ यसरी नै लाज लाग्छ भन्दै गर्नु, अभिनय गर्दै जानु, म यसरी भन्दै जान्छु, सम्मान गर्दै जान्छु र यो डिजर्भ गर्ने हो। र गौरी दिदीलाई म आसन ग्रहणका लागि आग्रह गर्छु। ब्लाइन्ड बक्समा सृष्टिजीको भूमिका निर्वाह गर्दै हुनुहुन्छ। बेनिसाजीलाई धेरै धेरै बधाई, धेरै धेरै शुभकामना। र मिलन च्याम्स त्यस्तो भाग्यमानी निर्देशक, अधिकांश नायिकाको उहाँ दाई र सबैभन्दा प्यारो व्यक्ति र सोही रूपको सम्बोधन, सोही रूपको सम्बन्ध यता पनि छ। तर दाई भएर भन्दा पनि फिल्म प्रमोसनमा चाहिँ अलिअलि दुःख पाउने व्यक्ति, तर मलाई ढुक्क छ बेनिसाजी।
आज नेपालमा यो छैन त्यो छैन, बत्ती यो त्यो भन्दाखेरि पनि सबभन्दा ठुलो हाम्रो के छैन भने आशा छैन। हामी निराश भइसकेको छौँ एज अ कन्ट्री। अब यहाँ चाहिँ केही हुँदैन है, कोहीले राजनीतिलाई भन्छ भने कोहीले कोहीलाई भन्छ, कोहीले ब्याङ्करलाई भन्छ, कोहीले केलाई भन्छ, सबले गरेर लुटे, यो ब्रह्मलुट भइसक्यो, केही छैन, आश छैन। कतिले सरापेको देश हो यो, कालो नै कालो छ, अन्धकार छ भन्दाखेरि हामीलाई सृष्टिजी जस्तो मान्छे चाहिन्छ, जुन चाहिँ म होस्, यहाँहरू होस्, युवाहरू होस्, जोसुकै होस्, ले हेरेर यो सकिन्छ है, आँट्यो भनेदेखि त हामीले सक्ने रहेछौँ नि। आज यहाँहरू सबै यहाँ हिँडेर आउनुभयो, यहाँ बसिराख्नु भएको छ, म त्यहाँबाट उठेर यहाँ आएँ, विचार पनि गर्दैनौँ। अहिले बाथरुम जानु पऱ्यो भने कहाँ छ भनेर हामी जान्छौँ। आँखा बन्द गरेर गर्नुहोस् त त्यही काम। आँखा बन्द गरेर तपाईँ यहाँबाट आफ्नो घर जान सक्नुहुन्छ? आँखा बन्द गरेर यहाँबाट त्यहाँ टोइलेट जान सक्नुहुन्छ? घरको त कुरै छोडिदिउँ। यहाँ हेर्नुहोस्, एकजना जसले चाहिँ आँखा बन्द गरेर जिन्दगीमा आफ्नो अन्धकार मात्रै होइन, हामी सबैजनालाई कति रोशनी दिइराख्नु भएको छ। That is Srishtiji. I think she is an inspiration to me. Through me, I think, like me, हजारौँ लाखौँ नेपालीको she is an inspiration. र मिलनजीलाई चाहिँ धेरै धेरै धन्यवाद। यो इन्सपिरेसनको जुन बत्ती छ।
अनि धन्यवाद सबैजना आउनुभएकोमा। मलाई एउटा कलाकारले एउटा सिनेमा पाउनु भनेको आफैमा एउटा खुसीको कुरा हो, किन कलाकारको लागि सिनेमा भनेको उसको भगवान हो, पूजा हो, प्रेम हो, समर्पण हो, सबै कुरा हो, ईश्वरको प्रसाद हो। त्यो अर्थमा म यसै पनि खुसी त छँदै थिएँ। मिलनसँग काम गर्ने जीवनमा एउटा ठुलो इच्छा थियो, तर यसरी यति राम्रो र मिठो संयोग मिल्छ त्यो सोचेकी थिइनँ। So thank you so much Milan, यति राम्रो प्रोजेक्टमा मलाई सम्झियो, त्यो मेरो लागि खुसीको कुरा हो। र जहाँसम्म सृष्टिको कुरा छ, ऊ त हामी सबैको हिरो भएर आएको छ अहिले। ऊ समाजमा एउटा उदाहरण बनेर निस्केको छ, त्यो अतुलनीय कुरा हो। मानिसले दृष्टिविहीन हुनु भन्नु नै एउटा आफैमा एकदम कहाली लाग्दो अवस्था हो। त्यो अवस्थाबाट मैले धेरै पटक अब यो कुरामा कुरा निस्किँदाखेरि मैले यो यहाँनिर यो कुरालाई मैले भनेकी मात्र हो, यसमा कुनै मेरो त्यो प्रशंसा लिनु या फेरि कुनै अरू कुरा होइन। अनि मिल्यो भने मेरो शरीर पनि, जसको कुनै अर्थ छैन, त्यो आर्यघाटमा लगेर पोलेर त्यसको त्यतिकै खरानी बनाउनुभन्दा बरु कुनै स्टुडेन्टहरूले जो मेडिकल पढिराख्नु भएको छ उहाँहरूको लागि काम लाग्छ भनेर सोच्थेँ। मैले हाम्रो विदुर गिरी भाइसँग, ल भाइ यो दान गर्नु पऱ्यो, चिजबिजहरू काम छैन भनेपछि भन्दा उसले चाहिँ शरीर चाहिँ नगरिहाल्नु दिदी भनेर जिस्केको पनि थियो। सो हामी सबैले समाजमा यति धेरै मानिसहरू छौँ, अब सबैजना सृष्टि जस्तै उदाहरणीय एउटा पर्सनालिटी बनेर सबैजना आउँछन् भन्ने छैन, धेरैको धेरै किसिमको मानसिकताहरू हुन्छ, सबैजना सृष्टि बन्न सक्छ भन्ने छैन। तर म यो माइकबाट, यो स्टेजबाट सबै नेपाली समाज, नेपाली जनता अथवा संसारमा जहाँ पनि बस्नुभएको छ उहाँहरूलाई एउटा कुरा भन्न चाहन्छु कि हामीसँग जुन दृष्टि छ त्यो दान गरौँ, होइन?
यस फिल्ममा इन्भल्भ सबैजनालाई नै आज एकदमै स्पेसल दिन छ र मेरो लागि किन पनि स्पेसल छ भने एउटा कलाकारले जहिले पनि सोचेको हुन्छ यस्तो एउटा ड्रिम प्रोजेक्ट पाऊँ, यस्तो एउटा क्यारेक्टर पाऊँ, यो क्यारेक्टरमा मैले काम गर्न पाएँ भने 100% होइन 110% लगाइदिन्छु म भन्ने यो प्रोजेक्ट चाहिँ मैले पाएको छु होइन। Thank you so much मिलन दाई यो प्रोजेक्टको लागि। र हाम्रो स्क्रिप्ट राइटर दाई हुनुहुन्छ यहाँ, यम दाई, thank you so much तपाईँलाई पनि। र जब मलाई यो फिल्मको बारेमा कुरा भयो त्यतिखेर म सुटिङमा नै थिएँ र अलिकति एक दुई दिनपछि उहाँले फोनमा कुरा गर्नु मिल्दैन, भेटेर नै कुरा गर्नुपर्छ भन्नुभयो। जब भेटेँ उहाँले एक्सप्लेन गर्नुभयो स्टोरी। एक्सप्लेन गर्दाखेरि एकछिन चाहिँ म फेरि बायोपिक मुभी हो भनेरै सोचेँ, मलाई नै अफर भइरहेको छ त यो फिल्म भयो मलाई एकछिनको लागि। त्यसपछि सृष्टि केसी अनि ब्लाइन्ड रक सुनेको थिएँ, डेप्थमा गएको थिइनँ मैले। र त्यसपछि तुरुन्तै घरमा आएँ, उहाँको भिडियोजहरू हेर्न थालेँ, मोटिभेसनल स्पिच हेर्न थालेँ। फर्स्टमा उहाँले केरलामा को टेलिभिजनमा इन्टरभ्यू दिनुभएको रहेछ, त्यसपछि रसियन टेलिभिजनमा पनि दिनुभएको रहेछ। अनि मैले त नेसनल हिरो मात्रै सोचेको थिएँ, इन्टरनेसनल हिरो हुनुहुँदो रहेछ सृष्टि केसी। र एकदमै चुनौतीपूर्ण थियो, एक्साइटमेन्ट लेभल त थियो होइन, तर नर्भस पनि थिएँ। नर्भस किनभने जसरी उहाँले इन्सपायर गर्नु भएको छ देशलाई, देश मात्रै नभइकन धेरै व्यक्तिहरू, विश्वका धेरै व्यक्तिहरूलाई उहाँले इन्सपायर गर्नुभएको छ कि मैले यो क्यारेक्टर निर्वाह गर्न सक्छु त, जति उहाँ प्रेरणादायी हुनुहुन्छ यो फिल्म गरेर त्यति नै म प्रेरणादायी हुन सक्छु त भन्ने चुनौती पनि थियो मेरो लागि। र त्यसपछि अहिले चाहिँ जबदेखि मैले यो स्क्रिप्ट पाएँ या यो सृष्टि केसीजीको चरित्र मैले निर्वाह गर्छु भन्ने जब म फाइनल भएँ, त्यसपछि हरेक दिनको दिनचर्या भएको छ उहाँको भिडियो हेर्ने र हरेक दिन नै म इन्सपायर भएको छु। र त्यसपछि अर्को कुरा आयो, मलाई सृष्टिजीलाई भेट्न एकदमै इच्छा जाग्यो। त्यतिखेर मैले आफ्नो इच्छा जाहेर गर्दा डिरेक्टरजीले के भन्नुभयो भने उहाँ विदेशमा हुनुहुन्छ, केही दिनपछि आउँदै हुनुहुन्छ भन्नुभयो। म हरेक दिन सोध्थेँ उहाँलाई सृष्टिजी आउनुभयो भनेर, र सृष्टिजीलाई नभेटिन्जेलसम्म एकदमै नर्भस थिएँ। मैले त्यो कुरा सृष्टिजीलाई पनि भनेँ। जब म घरबाट निस्केँ, घरबाट उहाँको घरसम्म पुगिन्जेलसम्म एकदमै नर्भस थिएँ म, उहाँको रियाक्सन कस्तो हुन्छ, उहाँले मलाई आफ्नो लाइफ बाँच्नको लागि त्यो एक्सेप्ट गर्नुहुन्छ कि हुँदैन भन्ने कुरा थियो। उहाँको रियाक्सन नै सबैभन्दा ठुलो कुरा थियो मेरो लागि। र जब उहाँ आउनु भएको थियो बाटोसम्म लिनको लागि, एकदमै वार्म welcome गर्नुभयो। त्यसपछि सृष्टिजीसँग भेट भयो, रुममा पस्ने बित्तिकै उहाँले पनि एकदमै वार्म welcome गर्नुभयो। एकदमै हम्बल व्यक्तित्व, एकदमै त्यो इन्भाइरोमेन्ट नै एकदमै राम्रो बनाइदिनु भएको थियो उहाँले।
I don't have much word, तर आजको दिनमा स्पेसली thank you दिन चाहन्छु सबैलाई। अब स्विट 16को मेरो टर्निङ लाइफबाट 25मा आइपुग्दासम्मको मेरो लाइफ स्टोरी क्याप्चर गरिदिएर पब्लिकली जान मिल्छ भन्ने जुन डिजर्भ गर्छ भन्ने जुन सोच दिएर मलाई यो प्लेटफर्म दिइरहनु भएको छ, it's really amazing, I am really grateful. अब यसलाई फेरि स्विट 25 भन्ने के थाहा छैन होइन, नेक्स्ट स्विट के अरे बेस्ट पार्ट पार्ट 2 भन्छु होइन। अब त्यही हो, लाइफको पार्टहरू जाने जान्छ होइन। त्यही भएर म अब स्पेसली thank you म मेरो कन्ट्रीबाट सुरु गर्न चाहन्छु। म रिसेन्टली युरोपमा स्टडी गरिरहेको छु मास्टर्स डान्स एन्ड मुभमेन्टमा। अनि त्यहाँ जाँदाखेरि मैले अब त्यहाँको ब्लाइन्डहरूको लागि पनि वर्कसपहरू प्रेजेन्टेसनहरू कन्टिन्यू गरिरहेको छु। अनि त्यहाँ जाँदाखेरि मलाई दुईजनाले एकचोटि आएर एकदम रमाइलो कुरा के भयो भन्दा, हेलो सृष्टि भने, yes, I think Nepal is a very developed country भन्नुभयो क्या होइन। अनि yeah, why do you think so भनेको, लाइक तिमी एउटा ब्लाइन्ड भएर कस्तो होइन फ्रिली यता आइरहेछौ, प्रोग्रामहरू दिइरहेछौ, एकदम नेपाल एकदम डेभलप कन्ट्री हुनुपर्छ, तिमीलाई यस्तो ट्रस्ट गरेर पठाइरहेछ भने, अनि you're right. So we are in a developed country होइन। त्यही भएर किनभने प्रुफ एभिडेन्स यहीँ छ। एकजना जुन समाजले एउटा डिसेबल भनिएको छ होइन, त्यसमा तपाईँहरूलाई डिसेबल नभइकन this is able भन्ने मेसेज दिन ट्राई गरिरहनु भएको छ, त्यो किसिमको अपर्च्युनिटी क्रिएट गरिदिनु भएको छ, that's developed. किनभने माइन्डसेट हाम्रो एडभान्स भइसकेको छ। त्यही भएर त्यसको लागि एकदम thank you मिलन दाई जो डाइरेक्टर गरिरहनु भएको छ, निकेश दाई जसले युकेबाट प्रत्यक्ष मलाई कल गरेर हौसला दिइरहनु भएको छ, अनि मेरो कलाकारिता निभाइदिनु भएको वेनिसा दिदी एकदम thank you, गौरव दिदी, I can't believe you are right to me. It's like yeah I don't know है, हरेक ड्रिम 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 नै भइरहेको छ। ब्लाइन्ड रक्स मेरो ड्रिम, मेरो ड्रिम प्रोजेक्ट होइन। मलाई पछि स्कुल खोल्नु छ ब्लाइन्डको लागि, डिसेबिलिटी भएको मान्छेहरूको लागि स्कुल खोल्ने मेरो अबको अन्तिम लक्ष्य, नभनौँ अन्तिम भन्नु हुँदैन अरे, मेरो अब नेक्स्ट लक्ष्य त्यही हो होइन। त्यही भएर अनि स्पेसली मेरो family, thank you so much, किनभने त्यो टाइममा यदि मेरो मम्मी, मेरो ड्याडी, मेरो दाई, मेरो रिलेटिभ्सले मलाई माया र विश्वास नगर्नु भएको भए I wouldn't be what I am now. So thank you so much.
अब अन्तिममा मेरो पाला आएछ। आदरणीय सृष्टिको मुवा, म सबैभन्दा पहिला हजुरलाई सम्बोधन गर्न चाहन्छु, जसले आज सृष्टि जस्तो छोरी आम नेपाली जनता र विश्वलाई दिनुभयो। हामी सधैँ आभारी छौँ। त्यस्तै गरेर त्यस पछाडि सम्बोधन गर्नुपर्ने व्यक्ति मेरो चलचित्रको निर्माता निकेश लिम्बू, जसले कुनै स्वार्थ बिना चलचित्र बनाएर पैसा कमाउँछु, पैसा कमाउला भन्ने हैसियतले होइन, समाजलाई केही मेसेज दिउँ भन्ने हिसाबले चलचित्र, बायोपिक चलचित्र बनाउने हिम्मत कस्यो। म उहाँलाई पनि सल्युट गर्न चाहन्छु। अर्को तेस्रो व्यक्ति, म उहाँलाई सेलिब्रेटीको पनि सेलिब्रेटी भनेर भन्दछु, मिस्टर अनिल केसरी शाह, जसले सृष्टि केसीसम्म पुर्याउन मद्दत गर्नुभयो। र त्यस्तै गरेर गौरी दिदी, म जहिले पनि भन्थेँ, चलचित्र निर्देशन गर्ने क्रममा मर्नुभन्दा अगाडि गौरी दिदीसँग एकचोटि काम गरेर मर्ने इच्छा छ भन्थे, मेरो सपना साकार हुन गयो। आजभन्दा धेरै वर्ष अगाडि अप्रत्यक्ष रूपमा काम मैले गरिसकेका थिएँ गौरी दिदीको शब्दमा music video, as a music video director. त्यस पछाडि वीर विक्रममा पनि अप्रत्यक्ष रूपमा काम गरियो, म त्यतिमै पनि खुसी थिएँ। तर आज ब्लाइन्ड रक्समा प्रत्यक्ष रूपमा काम गर्नु पाउँदा सायद म संसारकै भाग्यमानी। त्यस्तै गरेर कलाकारहरूकै रोल आउँदाखेरि शिशिर दाई, मेरो अत्यन्तै प्यारो दाई, नेपाली चलचित्रकै लागि बाँच्नुपर्छ भन्ने व्यक्तित्व, र मैले अहिलेसम्म पनि उहाँलाई छुटाएको छैन। मेरो हँस्यामा पनि हुनुहुन्थ्यो, वीर विक्रममा असाध्यै राम्रो रोल क्यारेक्टर गर्नुभएको छ, अब अहिले ब्लाइन्ड रक्समा पनि गर्दैछौँ। अनि अर्को मेरो भाइ, हामी नरेश सरकारमा जहिले पनि भन्छौँ फ्युचर सुपरस्टार।